मैले 9 देखि 10 लाखको चाहिँ नि जागिर छोडेर आएको हो। मैले चाहिँ धेरै त्याग गरेको छु चितवन क्षेत्र नम्बर 2 को लागि, चितवनवासीको लागि। यो देशलाई चाहिँ यति धेरै गरिब बनाइएको छ हैन। 22 खरब रुपियाँ चाहिँ चान्चुन चाहिँ हामीसँग ऋण छ, अझ बढी छ भन्नलाई चाहिँ 22 खरब भनिएको छ। त्यो ऋण चाहिँ नि समाधान गर्ने, त्यो ऋण तिर्ने चाहिँ नि क्यापासिटी, त्यो राज्यको ऋण तिर्ने क्यापासिटी मसँग छ। त्यो चाहिँ नि त्यति धेरै ऋण हुनुमा जम्मा 3वटा पक्षको चाहिँ नि मेजर कमजोरी छ। एउटा पक्ष भनेको राजनीतिक दलै हो, राजनीतिक दलका मूल नेताहरू, सरकारै हो। सरकारको कारणबाट चाहिँ नि आज त्यति धेरै ऋणहरू लागेको छ। यो सरकारले चाहिँ नि अख्तियारको भ्रष्टाचारलाई किन देखाउन सक्दैन? यो सरकारले मन्त्री परिषदले गरेका निर्णयहरू, आर्थिक चाहिँ अनियमितताहरू किन जनताको अगाडि चाहिँ आउँदैन हैन? त्यसपछि नेपाली सेनामा भएका चाहिँ ती चाहिँ भ्रष्टाचारलाई चाहिँ नेपाली जनताको चाहिँ बिचमा किन ल्याउँदैन यो सरकारले?
अब चाहिँ निर्वाचनमा नझुक्किनुहोस्, यसरी स्वतन्त्र उम्मेद्वार डाक्टर मोजराज बगालेलाई तपाईँले श्रीन चिन्हमा मतदान गर्नुपर्नेछ भन्दै गर्दा हस् हामी एकचोटि चाहिँ श्रीन चिन्हमा, सुई चिन्हमा हामी मतदान गर्छौँ भनेर नागरिकहरू कन्भिन्स भएको छन्। हामीले यो मुभमेन्टले नै उहाँलाई चाहिँ राष्ट्रवादी भएको कारणले, स्वतन्त्र भएको कारणले गर्दा हामी सहयोग गरिरहेछौँ र यो देश कुनै दिन कुनै दिन पक्कै पनि स्वतन्त्रमय हुन्छ, यसमा दुई मतै छैन। स्वतन्त्रमय बनाउन हामी देशैभरि लागेका छौँ।
अहिले हाम्रो प्रचार प्रसारको अभियान मर्यादित छ, व्यवस्थित छ। उशृङ्खल राजनीतिक दलहरूका चाहिँ उशृङ्खल छैन। हामी स्वतन्त्र भएका कारणले स्वतःस्फूर्त रूपमा साथीहरू निर्वाचनमा खटेर लाग्नुभएको छ र स्वतःस्फूर्त रूपमा हिँड्ने साथीहरूले मर्यादित र शिष्टका साथ हाम्रो उम्मेदवारको घोषणापत्र, स्थानीयहरूको उत्साहजनक उपस्थिति, समर्थन छ। र कुरा के छ अहिलेको सन्दर्भ भने हामीले के भन्दै पनि आइरहेछ भने यो निर्वाचन मिनी जनमतसङ्ग्रह हो। मक्सिर 4 को निर्वाचनको विरुद्धमा जनताहरू चाहिँ सजग र सचेत छन् र राजनीतिक दलहरूलाई सही ट्र्याकमा लानको लागि यो निर्वाचनमा स्वतन्त्र उम्मेदवारलाई भोट हाल्नुपर्छ।
नमस्कार, म चितवन क्षेत्र नम्बर 2 को उपचुनावमा घर दैलो गइरहँदा मैले 3 किसिमका जनताहरूलाई भेटिरहेको छु। एक किसिमका जनताहरू जो शिक्षित हुनुहुन्छ, परिवर्तनको चाहिँ पक्षमा हुनुहुन्छ, उहाँहरू चाहिँ मलाई चाहिँ नि चुनाव जिताउन आतुर हुनुहुन्छ। मध्यम वर्गका चाहिँ नि जनताहरू उहाँहरू चाहिँ अलि दुविधा हुनुहुन्छ, कसलाई जिताउने होला होइन, कसलाई जिताउँदा चितवन चाहिँ राम्रो हुन्छ भनेर उहाँहरू चाहिँ दुविधा हुनुहुन्छ। जो चाहिँ नि निम्न स्तरका जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि मलाई जिताउनु पाए हुन्थ्यो होइन त, डाक्टर बगालेलाई चाहिँ नि चुनाव जिताउनु पाएदेखि चाहिँ उहाँहरूको चाहिँ नि जीवनस्तर उठ्छ भन्नेमा चाहिँ उहाँ आशावादी हुनुहुन्छ। म पढ्ने सवालमा विभिन्न देशहरूमा गएँ र चाहिँ नि मैले पिएचडी गरेँ चिनमा, अमेरिकाबाट चाहिँ पिएचडी भन्दा सेकेन्ड पिएचडी अमेरिकाबाट गरेँ र विश्वविद्यालयमा चाहिँ धेरै वर्षहरू मैले पढाएँ। म चाहिँ नि विदेश बसेर सर र चितवन एकैचोटि आउँदाखेरि चाहिँ उहाँहरूलाई यो मान्छेले हामीलाई पछि धोका दिने हो कि भन्ने चाहिँ नि केही केही मान्छेहरूलाई त्यो भ्रम छ। अनि मैले उहाँलाई भनिसकेको छु, मैले 9 देखि 10 लाखको चाहिँ नि जागिर छोडेर आएको हो। मैले चाहिँ धेरै त्याग गरेको छु चितवन क्षेत्र नम्बर 2 को लागि, चितवनवासीको लागि। भनिसके पश्चात चाहिँ नि उहाँहरू धेरै मान्छेहरू चाहिँ नि विश्वासमा हुनुहुन्छ, धेरै जनताहरू विश्वास गर्न थाल्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने यो चाहिँ नि चितवनको क्षेत्र नम्बर 2 को उपचुनावलाई चाहिँ नि विश्वले निहालिरहेको छ। र अर्को कुरो के हो भने एक थान सांसद पठाउने मात्रै कुरो होइन, यो देशलाई चाहिँ यति धेरै गरिब बनाइएको छ होइन। 22 खरब रुपियाँ चाहिँ चान्चुन चाहिँ हामीसँग ऋण छ, अझ बढी छ भन्नलाई चाहिँ 22 खरब भनिएको छ। त्यो ऋण चाहिँ नि समाधान गर्ने, त्यो ऋण तिर्ने चाहिँ नि क्यापासिटी, त्यो राज्यको ऋण तिर्ने क्यापासिटी मसँग छ। त्यो चाहिँ नि त्यति धेरै ऋण हुनुमा जम्मा 3वटा पक्षको चाहिँ नि मेजर कमजोरी छ। एउटा पक्ष भनेको राजनीतिक दलै हो, राजनीतिक दलका मूल नेताहरू, सरकारै हो। सरकारको कारणबाट चाहिँ नि आज त्यति धेरै ऋणहरू लागेको छ। प्रोडक्सनमा चाहिँ नि सरकारको छैन, त्यो कुरालाई चाहिँ नि जनताहरूले बुझ्न थाल्नु भएको छ। अनि अर्को चाहिँ के छ भने अख्तियार भन्ने नामको एउटा संस्था छ राजनीतिक नियुक्ति गर्ने, त्यो अख्तियारले चाहिँ नि एकदमै त्यहाँको भ्रष्टाचार चाहिँ छानबिन गर्न कसैले पनि पाउँदैन। यो अर्को संस्था त्यो छ भने नेपाली सेनाभित्र भएको भ्रष्टाचार पनि कसैले पनि छानबिन गर्न पाउँदैन। त्यसकारण यी तीनटा कामहरू नगरुन्जेल यो देश कहिल्यै पनि उँभो लाग्दैन। यो तीनटा काम नगरुन्जेल यो देश उँभो लाग्दैन। नेपाली जनतालाई के थाहा छ भने यो काम गर्न सक्ने सक्षम मान्छे मै हो। अर्को पनि कुरा नेपाल सरकारले गरिरहेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभाले चाहिँ नि पारित गरेका विषयवस्तुहरू नेपाल सरकारले चाहिँ लागू गर्न चाहिँ चाहिरहेको छैन। म चाहिँ संयुक्त राष्ट्रसङ्घको बेस्ट डिप्लोमेटिक फोरमको चाहिँ सदस्य पनि भएको कारणबाट म यो सरकारलाई दबाब दिन चाहन्छु। संयुक्त राष्ट्र महासङ्घले पास गरेको चाहिँ त्यो विषयवस्तुहरू नेपालमा तुरुन्त कार्यान्वयन गर्नुपर्छ। जुनसुकै अख्तियारमा होस्, मन्त्री परिषदले गरेको निर्णयहरू पनि तुरुन्त चाहिँ नि ट्रान्सपेरेन्ट हुनुपर्छ। आजको मात्रै म तपाईँलाई 12 को एउटा घटना भन्छु। गरुडा नगरपालिकामा त्यहाँ चाहिँ नि सूचनाको चाहिँ आह्वान गर्नुभयो जनताहरूले, सूचना चाहियो भन्नुभयो नगरपालिकाले, सूचना दिएनन्। अनि त्यहाँ जनताले ढुङ्गामाडा गरे नगरपालिकालाई, अनि त्यहाँ चाहिँ अश्रु ग्यास चाहिँ गोलीसँग चलेको छ र केही मान्छेहरू त्यहाँ घाइते पनि हुनुभएको छ अश्रु ग्यास। त्यसकारण जनतालाई सूचना पाउने अधिकार कतिन्जेल रोकेर राख्न सक्छ यो सरकारले? यो सरकारले चाहिँ अख्तियारको भ्रष्टाचारलाई किन देखाउन सक्दैन? यो सरकारले मन्त्री परिषदले गरेका निर्णयहरू, आर्थिक चाहिँ अनियमितताहरू किन जनताको अगाडि चाहिँ आउँदैन होइन? त्यसपछि नेपाली सेनामा भएको चाहिँ ती चाहिँ भ्रष्टाचारलाई चाहिँ नेपाली जनताको चाहिँ बिचमा किन ल्याउँदैन यो सरकारले? त्यो सबै परिवर्तन गर्ने चाहिँ सक्षम व्यक्ति म हो भन्ने कुरा चाहिँ चितवनका जनता र विश्वका चाहिँ नेपालीहरूले बुझिरहनु भएको छ। अहिले विश्वभरिका नेपालीहरूले मलाई चाहिँ म्यासेज पठाउनु भएको छ, के अरे विजयको चाहिँ शुभकामना दिइरहनु भएको छ। अनि चितवनमा चाहिँ ती जनताहरूको एट्याच भएको कारणबाट चाहिँ म चाहिँ अलि विजय हुन्छु भन्ने चाहिँ अब बढी सम्भावना बढेर गएको छ। जीवनमा मान्छेले एक छाक भात त जसले पनि खान्छ, जसले पनि एक छाक भात खान्छ। मलाई चाहिँ मेरो परिवारको हिसाब किताबले मेरो घरमा चाहिँ प्रायःसो चाहिँ छोराछोरीहरू चाहिँ मेरा घरका प्रायःसो मेम्बरहरू चाहिँ सक्षम हुनुहुन्छ। उहाँहरूको चाहिँ कोही डक्टर हुनुहुन्छ, राम्रो हस्पिटलमा, विश्वको उत्कृष्ट हस्पिटलमा हुनुहुन्छ, कोही नर्स हुनुहुन्छ, कोही चाहिँ इन्जिनियर छ। त्यसकारण चाहिँ उहाँहरूको चाहिँ कमाइले चाहिँ के भयो भने अब कसैले यो संसारभरि चाहिँ मान्छेहरू चाहिँ के हो, त्यस्ता मान्छे मात्रै सामाजिक मान्छे हुन्छ, त्यस्ता मान्छेलाई मात्रै आनन्द आउँछ जसले चाहिँ आफ्नो परिवारको बाहेक चाहिँ अरूको परिवारलाई पनि हेर्नु पर्यो। नेपालमा चाहिँ चितवनको चाहिँ बासिन्दाहरूको चाहिँ जीवनस्तर हेर्दाखेरि यो चितवन चाहिँ नेपालमा हो, त्यो चाहिँ त्यो मान्छे बस्ने घर हो, त्यहाँ बिजुली छैन, त्यहाँ पानी छैन, त्यहाँ स्कुल छैन, त्यहाँ स्वास्थ्य छैन, त्यहाँ चाहिँ खानेकुरो छैन। एउटा चाहिँ नि पराले चाहिँ झुपडीमा चाहिँ मान्छेहरू बस्नुभएको छ भरतपुर नगरपालिकाको 29 वार्डमा। यहाँ सुकुम्बासी टोलहरू थुप्रै छन्। यी सबै समाधान चाहिँ म यहाँबाट गर्न चाहन्छु। र विश्वमा चाहिँ नि के अरे नेल्सन मण्डेला, मिकिनले, अब अर्को चाहिँ नि अब्राहम लिङ्कन, तपाईँ नेपालमा पनि विश्वेश्वर प्रसाद कोइरालाको त्याग तपाईँहरू हेर्नुहोस्। त्यसकारण चाहिँ नि उहाँहरूबाट हामीले केही सिक्नुपर्छ। कोही न कोहीले चाहिँ नेपालको यो समस्या, यो खरबौँको चाहिँ समस्या यदि चाहिँ यहाँ परिवर्तन नगर्ने हो भने, संसदमा सरकारमा गएर चाहिँ योजनाहरू नदिने हो भने, संयुक्त राष्ट्रसङ्घलाई चाहिँ यो देशलाई दबाब दिन नलाउने हो भने यो देशले चाहिँ नि विभिन्न चाहिँ अन्याय गरेको छ। एउटा सीमित तबकाको जनताहरूको पक्षमा काम गर्ने र आम सर्वसाधारण अरू सबै जनताहरूको चाहिँ विपक्षमा काम गर्ने काम यो सरकारले गरेको छ। त्यसकारण म संसदमा गएर ती सबै चाहिँ असमान चाहिँ कानुनहरू च्यात्न चाहन्छु। त्यसकारण म संसदमा जान जरुरी छ।
मेरो नाम बीपी पोखरेल हो। म हाल कालिका नगरपालिका चितवन जिल्लाको हाल उपनिर्वाचन क्षेत्र नम्बर 2 मा बस्छु। त्यसै गरी प्रचार प्रसार कसरी भएको छ भन्ने सन्दर्भमा हामी प्रत्येक घर घरमा गएका छौँ। नागरिकको घर घरमा गएर नागरिकहरूको गुनासो के छ, नागरिकको गुनासोलाई हामीले चाहिँ समिट गरेका छौँ। उहाँहरूसँग हामीले बुझाएका छौँ के छ तपाईँहरूको बालबच्चाको अवस्था, तपाईँहरूको परिवार कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, अहिलेसम्म तपाईँलाई स्थानीय सरकारले कसरी हेरेको छ भन्ने कुराहरूमा हामीले सन्दर्भ जोड्दै गर्दाखेरि अधिकांश जनताहरू, अधिकांश नागरिकहरू चाहिँ पीडित देखियो होइन। केही चाहिँ राजनीतिक दलसँग लागेका पात्रहरू चाहिँ अलिकति सक्षम देखिएर अरू भोटरहरू जुन नागरिकहरू छन् ती नागरिकहरू पीडित भएको पाइयो र हामीले उहाँलाई आश्वासन दिएका छौँ, हामी यो पात्रको मान्छे छौँ, हामी यो यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ, यसलाई तपाईँले चिरेर जानुपर्छ, भोट सुईमा हाल्नुपर्छ। डाक्टर मोजराज बगाले विज्ञ व्यक्ति हुनुहुन्छ, उहाँ अहिले तपाईँको घर दैलोमा आउँदै हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ भन्दै गर्दा पनि अब आउने सबै यस्तै हुन्। आजभन्दा कयौँ वर्ष अगाडिदेखि निर्वाचनमा चाहिँ यसरी नै भोट मागे, हामीलाई ढोग्न पनि आएका छन्, नमस्कार गरे, तर जब भोट पाइसकेपछि फर्केर अहिलेसम्म 5 वर्षसम्म चाहिँ फर्केर नआउने अवस्था पनि देखियो। त्यसै कारणले गर्दा हामी बहिष्कार गर्छौँ भन्ने कुरा नागरिकबाट पाइसकेपछि हामीले अब त्यो गर्नु हुँदैन। हामी पनि निरन्तर भ्रष्टाचार विरुद्ध अभियानमा निरन्तर खटिएको युवा हो। म तपाईँलाई मेरो आफ्नो बारेमा भन्न चाहन्छु, तर तपाईँहरू अब चाहिँ निर्वाचनमा नझुक्किनुहोस्। यसरी स्वतन्त्र उम्मेदवार डाक्टर मोजराज बगालेलाई तपाईँले श्रीन चिन्हमा मतदान गर्नुपर्नेछ भन्दै गर्दा हस् हामी एकचोटि चाहिँ श्रीन चिन्हमा, सुई चिन्हमा हामी मतदान गर्छौँ भनेर नागरिकहरू कन्भिन्स भएको छन्। एन्टी करप्सन मुभमेन्टमा हामी विगत 4 वर्षदेखि लागिरहेछौँ। अहिले पनि हाम्रो नेसन फर्स्ट मुभमेन्ट अभियान छ। त्यो अभियानको म एउटा कला संस्कृति तथा अतिथि विभाग प्रमुख छु। हाम्रो साथी मित्र पनि यहाँ सबै छौँ। हामीले यो मुभमेन्टले नै उहाँलाई चाहिँ राष्ट्रवादी भएको कारणले, स्वतन्त्र भएको कारणले गर्दा हामी सहयोग गरिरहेछौँ र यो देश कुनै दिन कुनै दिन पक्कै पनि स्वतन्त्रमय हुन्छ, यसमा दुई मतै छैन। स्वतन्त्रमय बनाउन हामी देशैभरि लागेका छौँ, देशैभरि सामाजिक सञ्जालमा हामी छरिएर काम गरिरहेका छौँ, त्यसमा कुनै दुई मतै छैन।
हामी अहिले चुनाव प्रचार प्रसारको क्रममा इच्छा कामना गाउँपालिका, कालिका नगरपालिकाका शक्तिखोर लगायतका केही ठाउँहरू, भरतपुर महानगरपालिका वडा नम्बर 7, 4, 5, 1, 29 नम्बरका वडाहरूमा सरसर्ती रूपमा चाहिँ हामी घुमेका छौँ अहिलेसम्म। अहिले हाम्रो प्रचार प्रसारको अभियान मर्यादित छ, व्यवस्थित छ। उशृङ्खल राजनीतिक दलहरूका चाहिँ उशृङ्खल छैन। हामी स्वतन्त्र भएका कारणले स्वतःस्फूर्त रूपमा साथीहरू निर्वाचनमा खटेर लाग्नुभएको छ र स्वतःस्फूर्त रूपमा हिँड्ने साथीहरूले मर्यादित र शिष्टका साथ हाम्रो उम्मेदवारको घोषणापत्र जुन हामीले पर्चा बनाएका छौँ त्यो पर्चा, उहाँको बायोडाटा र केही जिङ्गलहरू बनाएर हामी चाहिँ चोक चोकमा पुगेका छौँ। स्थानीयहरूको उत्साहजनक उपस्थिति, समर्थन छ र कुरा के छ अहिलेको सन्दर्भ भने हामीले के भन्दै पनि आइरहेछ भने यो निर्वाचन मिनी जनमतसङ्ग्रह हो। मक्सिर 4 को निर्वाचनको विरुद्धमा जनताहरू चाहिँ सजग र सचेत छन् र राजनीतिक दलहरूलाई सही ट्र्याकमा लानको लागि यो निर्वाचनमा स्वतन्त्र उम्मेदवारलाई भोट हाल्नुपर्छ भन्ने मान्यताको कन्भिन्स चाहिँ जनताहरू भएका छन्, हुनुभएको छ। मत राम्रै आउँछ मात्रै होइन, चितवन देशको एउटा केन्द्र हो, भूगोलका हिसाबले राजधानी जाने ठाउँ हो र यो ठाउँका जनताले अहिले राजनीतिक दललाई सचेत बनाउनको लागि सुई चिन्हमा मतदान गरेर स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ भन्ने हाम्रो भनाइ पनि हो र जनताहरूको भनाइ पनि यही छ।
बेलुका अहिले ल।